सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम गण्डकी विशेषमा गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्त्याइरहेका छौँ। गण्डकी प्रदेशको राजधानी पोखरा देशकै पर्यटक राजधानी बनाउने भनेर पनि कुरा उठिरहेको अवस्था छ र अहिले सरकारले भ्रमण वर्ष 2020 भनेर पनि मनाइरहेको अवस्था छ र गण्डकी प्रदेश सरकारले पनि यस भ्रमण वर्षमा 20 लाख पर्यटक भित्राउँछौँ भनेर भनिरहेको अवस्था छ। अब यिनै पेरिफेरीमा के छ, गण्डकी प्रदेशको अवस्था के छ भनेर हामीले पोखरामा रहेका 12वटा विभिन्न पर्यटक सम्बन्धी छाता सङ्घ सङ्गठनहरूको छाता सङ्गठन छ पर्यटन परिषद, पोखरा पर्यटन परिषदका अध्यक्ष चिरञ्जिबी पोखरेललाई आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। चिरञ्जिबी सर, स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
हामी त सुरुमा तपाईँसँग जोड्दछौँ, पोखरा पर्यटक राजधानी बनाउने कुरो आइरहेको छ, के छ अहिले पोखरामा अवस्था, के छ पर्यटकहरूको अवस्था, त्यो अलिकति बताइदिनुहोस् न।
यस्तो छ, पोखरा वास्तवमा प्राकृतिक हिसाबले एकदमै सुन्दर छ, सांस्कृतिक हिसाबले धेरै जात जाति भाषा भाषीका हिसाबले पोखरामा धेरै सांस्कृतिक हिसाबले पोखरा धनी छ र धेरै पर्यटकीय एडभेन्चर एक्टिभिटिजको हिसाबले धेरै साहसिक गतिविधिहरू पोखरा र यसका पेरिफेरीमा भएको हुनाले सांस्कृतिक हिसाबले धनी, प्राकृतिक हिसाबले सुन्दर र साहसिक पर्यटकहरूको आकर्षक गन्तव्य प्राय हो। र त्यसैको हिसाबले पोखरा यति सुन्दर छ, यति धेरै सम्भावना बोकेको ठाउँ भएको हिसाबले पनि हरेक प्रदेश फरक फरक खालका सम्भावनाहरू छन् भनेदेखि पोखराको हिसाबले पर्यटन नै एउटा प्रमुख आधार गण्डकी प्रदेशले पनि निर्धारित गरिसकेको छ। त्यो भएको हुनाले पनि पोखरा पर्यटनको राजधानी बन्न उपयुक्त छ र हामीले अन्य औद्योगिक राजधानी विराटनगर हुन सक्छ, प्रदेश नम्बर 1 हुन सक्छ, काठमाडौँ प्रदेश नम्बर 3 फरक हिसाबले सम्भावना बोकेको छ भनेदेखि त्यसलाई फरक हिसाबले विकास गर्न सकिन्छ भने पोखरा र गण्डकी प्रदेश भनेको पर्यटनकै सम्भावना बढी छ, पर्यटनकै हिसाबले यसका पूर्वाधारहरू छन् र यसको सबै चिजको निर्क्योल भनेको पर्यटन नै भएको हुनाले पनि हामीले पोखरालाई पर्यटनको राजधानीको रूपमा विकास गरेर अगाडि बढ्न सकिन्छ र त्यो सम्भावना छ।
चिरञ्जिबी, जुन तपाईँले भन्नुभयो सम्भावना पनि छ, पोखरालाई पर्यटकको राजधानी बनाउने भनेर सरकार पनि लागि परेको अवस्था छ। गण्डकी प्रदेश सरकार त यसै पनि छँदैछ, तर गण्डकी प्रदेश सरकार समृद्धिको मूल आधार नै पर्यटन हो भनेर लागिरहेको छ। तपाईँ पोखरा पर्यटन परिषदको अध्यक्ष पनि हुनुहुन्छ, के छ गण्डकी प्रदेश सरकार र तपाईँहरू बीच कतिको सहकार्य भएर अगाडि बढेको अवस्था छ?
ठिक भन्नुभयो। यो पछिल्लो राज्य पुनर्संरचनाका हिसाबले जुन संघीयतामा प्रदेश नेपाल गयो, गइसकेपछि हामी गण्डकी प्रदेश 4 नम्बर प्रदेश अन्तर्गत पर्यो र गण्डकी प्रदेश सरकारले यस प्रदेशको एउटा समृद्धिको मूल आधार पर्यटनलाई मूल आधार बनाउन सक्यो र त्यही ढङ्गले यसलाई चिन्यो र हामी पर्यटन व्यवसायीहरू पनि सरकारले जसै जुन चिजलाई एउटा पहिलो प्राथमिकतामा राखेर जुन अगाडि बढ्ने जुन एउटा माहौल बनाइरहेको छ, हामी निजी क्षेत्र पर्यटन व्यवसायीसँग सम्बन्धित हामी साता सङ्गठनहरू, सङ्घ संस्थाहरू सबै एकदमै उत्साही रूपमा सरकारका के काम र यसका के योजनाहरूसँग हामी जोडिनको लागि अगाडि बढ्यौँ र गण्डकी प्रदेश सरकारले एउटा आफ्नो स्थापना, प्रदेशको स्थापनासँगै यसको प्रायोरिटीको रूपमा रहेको पर्यटनलाई एउटा प्रायोरिटीमा राखेर प्रदेश सरकारले 2019लाई आन्तरिक पर्यटन भ्रमण वर्ष भन्ने घोषणा गरिसक्यो। घोषणा गरे पश्चात एउटा वार्षिक रूपमा कार्यक्रमहरू तय गरेर हामीले कार्यक्रमहरू पनि गर्यौं। त्यसबाट साँच्चै नै एउटा गण्डकी प्रदेश सरकारले पर्यटनका हिसाबले मन्त्री र मन्त्रालयसँग जोडिएर मन्त्रीज्यूकै प्रत्यक्ष संलग्नतामा हामीले राष्ट्रिय रूपमा नै एउटा प्रमोसनल क्याम्पेनहरू अन्य प्रदेशहरूमा किनकि पोखरा र गण्डकी प्रदेशमा आमन्त्रण गर्नका निमन्त्रणा बाँड्दै देशव्यापी रूपमा हामीले कार्यक्रमहरू गर्न सफल भइसकेका छौँ। आन्तरिक पर्यटन भ्रमण वर्षको हिसाबले पोखरा वास्तवमै पर्यटकहरूको एकदम आन्तरिक पर्यटकहरूको एउटा आकर्षक पहिलो आकर्षण गन्तव्य पनि बनेको छ।
काटे मैले जोड्न खोजेको कुरा के भने प्रदेश सरकारले पनि समृद्धिको मूल आधार पर्यटन नै भनेको छ। तपाईँ त झन् पोखरा पर्यटन परिषदको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँले झन् कसरी पर्यटनलाई राम्रो बनाऊ भन्ने लाग्नुहुन्छ, तर तपाईँले अँगाल्नु भएको बाटो र प्रदेश सरकारले अँगालेको बाटो एउटै मूलधारको छ कि फरक किसिमको वेमा तपाईँहरू हुनुहुन्छ?
त्यो कहीँ न कहीँ के हुन्छ भने हामी पर्यटन व्यवसायीहरूले हाम्रो एउटा लामो एउटा अनुभवले र यही पर्यटन क्षेत्रमा हामीले के भनेदेखि जति धेरै के भनेदेखि हामीले अनुभवहरू आर्जन गरेका छौँ, त्यो हाम्रो र के सरकारको बिचमा कहीँ कतै सानातिना कुराहरू नमिलेको हुन सक्ला, तर पनि समग्रमा पर्यटनलाई अगाडि बढाउने कुरा जुन सरकारको प्राथमिकता परिसकेपछि सरकारका कार्यक्रमहरूलाई सफल बनाउने र ती कार्यक्रमहरूलाई सफल बनाउनु भनेको निजी क्षेत्रकैले नै पहिलो प्राथमिकता, पहिलो बेनिफिट लिने भएको हुनाले पनि ती कार्यक्रमहरू भनेका सरकारले अगाडि सारेका कार्यक्रमहरूका निजी क्षेत्रकै कार्यक्रमहरू, निजी क्षेत्रकै के फ्रेन्डली कार्यक्रमहरू, निजी क्षेत्रकै लागि के सरकारले कार्यक्रम ल्याइदिएको हुनाले अब त्यो निजी क्षेत्र ती कार्यक्रमहरूलाई सफल बनाउनको लागि आफ्नो ठाउँबाट एकदमै उत्साहका साथ लागेको अवस्था हो। र कहिलेकाहीँ हामीले अगाडि सारेका कार्यक्रमहरूमा के कुरा पहिला गर्दा हुन्थ्यो र के कुरा अलि पछि गर्दा हुन्थ्यो भन्ने हिसाबले प्रायोरिटी बेसमा कहिले कता तलमाथि पर्न सक्ला, तर समग्रमा पर्यटनका लागि आएका कार्यक्रमहरू निजी क्षेत्रकै लागि आएको हुनाले हामी सबै कार्यक्रमहरूलाई सफल बनाउनको लागि आफ्नो ठाउँबाट लागिरहेका छौँ र लाग्ने पनि छौँ।
के छ चिरञ्जिबीजी, पोखरा मात्रै पर्यटनको सम्भावना बोकेको ठाउँ हो कि यसबाहेक अन्य ठाउँ पनि छन् जुन चाहिँ पर्यटकको लागि लोभलाग्दो कुराहरू के छ, तपाईँले के देख्नु भएको छ?
यस्तो छ, वास्तवमा गण्डकी प्रदेश समग्रमा गण्डकी प्रदेशको भौगोलिक हिसाबले विविधतायुक्त छ। यो उत्तरको लोमान्थाङदेखि कोरलादेखि दक्षिणको त्रिवेणी धामसम्म अब जङ्गली एक्टिभिटिजहरूदेखि सांस्कृतिक हिसाबले विभिन्न जात जाति भाषा भाषीको हिसाबले तराईको केन्द्रदेखि भूभागमा रहेका जनताको र त्यहाँको संस्कृतिदेखि त्यहाँको भूगोलदेखि त्यहाँको जङ्गली एक्टिभिटिज र त्यहाँको सांस्कृतिक एक्टिभिटिजहरूदेखि पहाडी र हिमाली सबै क्षेत्रलाई केन्द्रदेखि समेटेको यो एउटा प्रदेश धेरै सम्भावना बोकेको र विविधतायुक्त विविधताहरू बोकेको एउटा प्रदेश हो। यसले तराई, पहाड र हिमाललाई सम्बोधन गरेको छ। साँचो अर्थमा तिनै क्षेत्रको सम्भावना बोकेको एकमात्रै प्रदेश यो गण्डकी प्रदेश भएको हिसाबले पनि हामीले धेरै सम्भावनाहरू छ। एउटा करोडौँ अरबौँको केन्द्रदेखि जनसङ्ख्या भएको दक्षिणी भारतसँग यसको सीमा जोडिएको छ भने उत्तरसँग 1.5 अरबभन्दा बढी जनसङ्ख्या भएको केन्द्रदेखि चीनसँग यसको केन्द्रदेखि नाका जोडिएको हिसाबले पनि अनि ती क्षेत्रहरू भनेका चीनबाट मात्रै वर्षमा 20 करोड पर्यटकहरू पर्यटकको रूपमा घर छोडेर बाहिर निस्केका छन्। त्यो 20 करोडको केन्द्रदेखि बजारमा एउटा निश्चित न्यूनतम प्रतिशत मात्रै हामीले केन्द्रदेखि पोखरा र यो गण्डकी प्रदेशसँग जोड्न सक्यौँ अथवा नेपालसँग जोड्न सक्ने सम्भावनाहरू धेरै छ भनेदेखि त्यसै गरी भारतमा पनि 5 करोडभन्दा बढी भारतीयहरूले पर्यटकको रूपमा घर छोडेर बाहिर पर्यटकको रूपमा निस्केको अवस्था छ। यो यति ठुलो केन्द्रदेखि सङ्ख्यालाई सम्बोधन गर्न हामीले सक्यौँ भनेदेखि वास्तवमा गण्डकी प्रदेश दुवै क्षेत्रमा, दुवै देशमा, दुवै छिमेकीहरूसँग उत्तिकै एउटा एक्सिस जोड्न सक्ने सम्भावना बोकेको ठाउँ भएको हुनाले पनि साँच्चै नै यो गण्डकी प्रदेश पर्यटनको हिसाबले प्रचुर सम्भावना छन् र हामीसँग बाहिरी रूपमा त्यो खालको अवस्था छ भनेदेखि भित्र आन्तरिक हिसाबले पनि भैरवमा अन्तर्राष्ट्रिय विमानस्थल अब केही दिनमा सञ्चालन हुन गइरहेको छ भनेदेखि पोखरामा पनि क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अहिले सञ्चालनको दौरानमा छ। यसको 55% हाराहारीमा कामहरू सम्पन्न भइसकेको छ। अब आउने जुन जुलाईमा हामीले के भनेदेखि जुलाईमा यो एयरपोर्ट तयार हुने कुराहरू आइरहेको हुनाले पनि हामी वास्तवमा यहाँका पोखरेली पर्यटन व्यवसायीहरू, यस क्षेत्रका पर्यटन व्यवसायीहरू एकदमै र हामीले पर्यटन मार्फत
जुन प्रदेश सरकारले भनिरहेको छ कि केन्द्रीय सरकारले 20 लाख पर्यटक भित्राउँछु भनिरहँदाखेरि त्यसको 60% पर्यटक हामी पोखरामा भित्राउँछौँ भनेर प्रदेश सरकारले पनि भनिरहेको अवस्था छ र यसरी भनिरहँदाखेरि त्यसलाई तपाईँले पनि साथ र सहयोग त अवश्य दिनुहुन्छ। तर हामीले ती पर्यटकहरू भित्राइरहँदाखेरि हामीले जुन पहिलाका जुन पर्यटक स्थलहरू थियौँ तिनीहरूलाई मात्रै संरक्षित गरिराखेका छौँ कि अन्य ठाउँमा पनि हामीले उनीहरूलाई देखाउन लागि तयारी अवस्था राखेका छौँ? के छ अवस्था?
यस्तो छ, वास्तवमा सरकारले भनाइ र गराइमा अलिकति तारतम्य मिलिरहेको अवस्था छैन। पहिलो कुरा हामीले बुझ्नै पर्छ, सरकारलाई थोरै हामीले के भनेदेखि प्रेसर दिनै पर्छ। के छ भने अहिले पोखरामा काठमाडौँमा आएको पर्यटकको 35 देखि 40% पर्यटक मात्रै पोखराले पाएको छ।
हामीले त्यो सङ्ख्यालाई बढाएर 50 देखि 60 मा कसरी पुर्याउने भन्ने कुरा हाम्रो चुनौतीको कुरा हो। हेर्नुहोस्, चुनौती भनेको प्रमुख पहिलो चुनौती भनेको रोड एक्सिस, बाटोको केन्द्रदेखि समस्या चुनौतीको रूपमा रहेको छ भने एयर एक्सिसको हिसाबले पोखरा एकदम महँगो डेस्टिनेसनको रूपमा अहिले स्थापित भइरहेको छ। त्यसो भएर पनि हामीले यस्ता खालका कुराहरू बाटोको लागि पूर्वाधार बनाउनु एकदमै आवश्यक छ र एयर एक्सिसको हिसाबले पनि काठमाडौँ र पोखराको हवाई भाडा दर भनेको एकदमै नेपालकै सबभन्दा महँगो गन्तव्य पोखरा बनिरहेको अवस्था छ। त्यसो भएको हुनाले यस्ता महत्त्वपूर्ण कुराहरूमा सहजता ल्याउने काम सरकारको तर्फबाट गर्नुपर्ने छ भनेदेखि अहिले पोखरामा आएका पर्यटकहरू आइरहेका छन्, तर पोखरामा पर्यटकहरूको बसाइँ दर भनेको 1.75 छ जम्मा, not even 2 days, 2 दिन पनि पर्यटकको पोखरामा बसाइँ दर छैन। जब हामीले पोखरामा पर्यटकहरूको लेन्थ अफ स्टे बढाउन सकिँदैन, 4 दिन 5 दिन 6 दिन पोखरा र यसका वरिपरिका गन्तव्यहरूमा हामीले पर्यटकहरूलाई भुलाउन सकेनौँ भने पोखराले पर्यटनबाट आर्थिक समृद्धि प्राप्त गर्न सक्दैन। पर्यटनलाई धेरै दिन यहाँ भुलाउन सक्नु भनेको बल्ल त्यहाँ अर्थसँग जोडिन सक्छ।
त्यो जिम्मेवारी कसको? तपाईँको होइन?
निजी क्षेत्रको पनि हो र सरकारले पनि त्यसको लागि आवश्यक पर्ने पूर्वाधारहरू विकास गरिदिनु जरुरी छ। हेर्नुहोस्, दुःखका साथ भन्नुपर्छ, सरकारले पोखरा र यसका वरिपरि पर्यटकीय गन्तव्यहरू बनाउनको लागि अहिलेसम्म कुनै पनि लगानी गरेको अवस्था छैन। हामी जति एउटा प्राकृतिक हिसाबले दिएका चिजहरूलाई केही ब्युटिफिकेसन गरेर त्यहाँका सङ्घ संस्था र स्थानीय क्लबहरूले त्यसको संरक्षण गरेर केही साइट सिन स्पोर्ट्सहरूको हामीले केन्द्रदेखि व्यवस्थापन गरेका छौँ। तर त्योभन्दा बाहेक सरकारी स्तरबाट कुनै पनि गन्तव्यहरूमा सरकारको पैसा लगानी भएको छैन। अनि यसरी के भनेदेखि पर्यटनबाट समृद्धि प्राप्त गर्न सकिन्न। हामीसँग वास्तवमा पोखरा र यसका वरिपरि 33वटा पर्यटकीय गन्तव्यहरू छन्। ती सबै गन्तव्यहरूको यथोचित रूपमा विकास गर्ने, संरक्षण गर्ने, प्रमोसन गर्ने र अनि त्यहाँबाट त्यसैसँग जोडिएर आवश्यक बाटाहरू निर्माण गर्नु पर्यो, अनि त्यसलाई ब्युटिफिकेसन गर्न सक्नु पर्यो, अनि सबै ठाउँमा आएका पर्यटकहरूलाई पुर्याउनको लागि त्यो खालको वातावरण सिर्जना गर्नु पर्यो। ती सबै कुराहरू वास्तवमा सरकारको तर्फबाट मेजर कुराहरू छ। हामी निजी क्षेत्रमा हामी त लागिरहेका छौँ, लाग्छौँ, यसमा कुनै समस्या छैन।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँको पनि दायित्व होला, प्रदेश सरकारको पनि दायित्व होला, केन्द्रीय सरकारको पनि दायित्व होला, भएका पर्यटन स्थललाई जगेर्ना गर्नु, संरक्षित राख्नु, नयाँ ठाउँहरू फेरि स्थापना गर्दै जानु, होइन? तर हामीलाई के सुन्नमा आइरहेको छ भने तपाईँहरू 12वटा छाता सङ्गठनको पोखरा पर्यटन परिषद छ, सबैको उत्तिकै जिम्मेवारी होला। तर हेर्नुहोस् त, अहिले के सुनिन्छ भने एबिसी क्याम्पमा जानुहोस्, फोहोरको डुङ्गर हुन थालिसक्यो, फेवरतालको साइज घटेर सानो सानो हुँदै आइरहेको छ। यही अवस्थाले गयो भने अब अर्को पुस्ताले त फेवरताल थियो रे भन्ने कुरा आउँछ भन्ने कुरा आइरहेको छ। डेभिस फलको अवस्था केही भएको छ। अहिले महेन्द्र गुफा कतिपय पर्यटकलाई थाहै छैन भन्ने कुरा आइसक्यो, जहाँ कि गुप्तेश्वर महादेवको गुफा देखाएर यही हो महेन्द्र गुफा भन्ने कुरा आइसक्यो भन्ने कुरा आइरहेको छ। त्यसमा के हेरेर बस्नु छ तपाईँहरू?
यस्तो छ, वास्तवमा पोखरा पर्यटन परिषदले यस क्षेत्रको पर्यटन विकासको लागि, यहाँका पर्यटकीय गन्तव्यहरूको प्रमोसनको लागि, विकासको लागि, संरक्षणको लागि हामीहरू लागिरहेका छौँ र सरकारको लागि पनि हामीले यी कुराहरू भनिरहेका छौँ, सुनाइरहेका छौँ र लबिङ गरिरहेको अवस्था पनि हो। यो निजी क्षेत्र भनेको वास्तवमा साधन स्रोत सरकारसँग हुन्छ। हामीले एउटा माहौल बनाइदिने र फेसिलिटेसन गरिदिने र कतिपय कुराहरूमा सरकारसँग मिलिएर हातेमालो गरेर ती चिजहरूमा हामी पनि जोडिने कुरा हो। त्यो सबै क्षेत्र निजी क्षेत्रले धेरै आर्थिक कुराहरूमा धेरै जोडिन गाह्रो पनि हुन्छ। तर सरकारको तर्फबाट यदि हामीले सरकारले अब यहाँका सबै गन्तव्यहरूको विकास गर्ने, सबै गन्तव्यहरूमा लाई एउटा प्रमोट गर्ने कुराहरू, एउटा त्यो वातावरण बनाउनको लागि यदि सरकार अगाडि बढ्यो भनेदेखि हामीले हातेमालो गरेर अगाडि बढ्ने कुरामा कुनै कन्जुसाइ गरेका छैनौँ र हामीले त्यसै भएको छ भने वास्तवमा पोखरा पर्यटन परिषदले आन्तरिक रूपमा गर्नुपर्ने नीतिगत टुरिज्म फ्रेन्डली नीतिहरू निर्माण गर्नको लागि सरकारसँग समन्वय गर्ने, हाम्रा पर्यटकीय गन्तव्यहरूको विकास र प्रमोसनको लागि सरकारसँग समन्वय गरेर अगाडि बढ्ने, पोखराको बारेमा के पर्यटन प्रमोसन गर्ने कुराहरूमा पोखरा पर्यटन परिषदले कामहरू गरिरहेको छ। निजी क्षेत्रलाई पनि इग्नोर गरेर जान खोजेको अवस्था पनि हामीले देखिरहेका छौँ। तर पनि सरकारसँग अब कुस्ती गरेर हुँदैन, झगडा गरेर हुँदैन र नकारात्मक हिसाबले मात्रै भन्दा पनि एउटा समन्वयकारी बनेर जानुपर्छ निजी क्षेत्र भन्ने कुरामा हामी सजग भएको हिसाबले पनि वास्तवमा निजी क्षेत्र त्यति अनफ्रेन्डली छ भन्ने कुरामा म मान्न तयार छैन, किनभने हामीले सरकारसँग मिलेर जाने कुरामा हामी सकारात्मक हिसाबले लागिरहेका पनि छौँ।
अब चिरञ्जिबीजी, म तपाईँलाई एउटा प्रश्न राख्छु। जस्तो गण्डकी प्रदेश सरकारसँग नै हामीले कुराकानी गरिरहँदाखेरि तपाईँहरूमाथि एउटा के आरोप लागेको छ भने तपाईँहरू पनि त्यसमा सन्तुष्टि त्यति हुनुहुन्न हामीले सुनेका छौँ। जस्तो प्रदेश सरकारले यति बेला होमस्टेलाई अलिकति स्थान दिएको छ। अब गण्डकी प्रदेशमा मात्रै 300 वटा भन्दा बढी होमस्टे स्थापना भइसकेका छन् र सबैलाई अनुदान भत्ताबाट बाँडेको पनि अवस्था पनि छ। त्यो राम्रो पक्ष नराम्रो पक्ष एक ठाउँमा होला, तर तपाईँहरू भन्नुहुन्छ अरे कि पोखरा भनेको लेक साइडको वरिपरि मात्रै हो पर्यटक आउने, डाँडाकाँडामा त्यो जाने ठाउँ छैन भन्ने कुरा तपाईँले आरोप लगाउनु भएको छ। के छ यो वास्तविक कुरो के छ हाम्रो स्पष्ट पारिदिनुहोस् न।
विषय त्यस्तो होइन। विषय के हो भने पोखरा पर्यटनको हब हो, मुटु हो, यसमा दुविधा रहनु हुँदैन र हामीले विषय नचिनिकन बोल्नु पनि हुँदैन। र पोखराको पर्यटनको हिसाबले केन्द्र हो भने हामीले अन्य जिल्ला अन्य गन्तव्यहरू यसका सब हब हुन्। त्यसो भएको हुनाले सबै क्षेत्रमा जब पोखरालाई बेस गरेर हामीले पर्यटनलाई केन्द्रदेखि वरिपरिका जिल्ला र वरिपरिका गन्तव्यहरूमा भिजिट गराउने र पर्यटकहरूलाई धेरैभन्दा धेरै दिन केन्द्रदेखि यही वरिपरि भुलाउने काम गर्न सक्यौँ भनेदेखि अनि बल्ल पर्यटनबाट आर्थिक उपार्जनका कुराहरू जोडिन जाने हो। त्यसो भएको हुनाले हामीले यो कुरामा स्पष्ट के छौँ, पोखराको निजी क्षेत्र यहाँ पर्यटनका हिसाबले यो कास्की जिल्ला मात्रै होइन, यसका वरिपरि रहेका पर्वत, बागलुङ, मुस्ताङ, मनाङ, यता गएर गोर्खा भन्नुहोस्, तनहुँ भन्नुहोस्, नवलपुर भन्नुहोस्, स्याङ्जा भन्नुहोस्, हरेक जिल्लाहरूका राम्रा राम्रा गन्तव्यहरूको विकास गर्ने र प्रमोसन गर्ने कुरामा हामी लागिरहेका छौँ। किनभनेदेखि पोखरा पहिलो पर्यटक पोखरा आउँछ, पोखराबाट स्याङ्जा जान्छ, स्याङ्जाका महत्त्वपूर्ण गन्तव्यहरू घुम्छ, फर्केर पोखरा आउँछ, पोखरा आएपछि फेरि बागलुङ जान्छ, बागलुङ गएर बागलुङ र त्यस वरिपरिका गन्तव्यहरूमा भेट्छ, घुम्छ र फेरि यहीँ आउँछ, यहाँबाट ट्रेकिङ जान्छ, मनाङ मुस्ताङतिर जान्छ, त्यहाँबाट पनि घुमेर पोखरा आउँछ। पोखरा बेस्ट टुरिज्म बेस्ट एउटा केन्द्र भएको हुनाले हामी हरेक एक्टिभिटिजहरूमा पोखरालाई बेस गरेर अगाडि बढाउने कुरामा हामी सकारात्मक छौँ। हामीले जब पोखरालाई बेस गरेर अन्य गन्तव्यहरूको विकास गर्न सकेनौँ भनेदेखि एक दिन दुई दिन पोखरा आउँछ जान्छ, त्यसबाट अब यहाँबाट समृद्धि प्राप्त गर्न सक्दैनौँ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसो भएको हुनाले पनि हामीमाथि लाग्ने त्यो आरोप मात्रै हो। व्यवसायीहरूले अथवा यहाँका पर्यटन व्यवसायीहरूले पर्यटनलाई कसरी धेरै दिन हाम्रो वरिपरि घुमाउन सकिन्छ, भुलाउन सकिन्छ र हाम्रा धेरैभन्दा धेरै गन्तव्यहरूमा पर्यटकलाई भुलाएर लेन्थ अफ स्टे बढाउन सकिन्छ भन्ने कुरामा नै हाम्रो चिन्ता हो। त्यसो भएको हुनाले हाम्रो चिन्ता जेमा छ त्यही विरुद्धको आरोपलाई हामीले स्वीकार्ने अवस्था पनि छैन र त्यो वास्तविकता हुँदा पनि होइन। फेरि
समय अगाडि अलिकति यो चर्चाको विषयमा आएको थियो, अलिक के भइरहेको छ हामीलाई स्पष्ट पारिदिनुहोस् कि जस्तो भारतीय पर्यटक पोखरामा कति आउँछन् र केही समय अगाडि भारतीय पर्यटक आउने गाडीहरूको विषयमा नि केही विवाद उठेको अवस्था थियो, के वास्तविक कुरो के हो अलिकति स्पष्ट पारिदिनुहोस् न।
यस्तो छ, वास्तवमा पोखरा र यसका वरिपरि हामीसँग धेरै पर्यटकीय गन्तव्यहरू, नयाँ नयाँ गन्तव्यहरू, साइट्स एन्ड स्पोर्ट्सहरू विकास भइरहेका छन्। सबै गन्तव्यहरू भूगोलका हिसाबले हाम्रा ठुल्ठुला गाडीहरू सबै गन्तव्यहरूमा पुग्न सक्ने अवस्था पनि छैन र हाम्रो बजारमा पनि ट्राफिकको हिसाबले एकदमै अस्तव्यस्त अवस्था बन्दै आएको सन्दर्भमा पछिल्लो दिनहरूमा के भयो भने ठुला गाडीमा आउने जति पनि पर्यटकहरू, राष्ट्रिय, स्वदेशी वा विदेशी सबै पर्यटकहरूलाई भन्न सक्छु, भारतीय मात्र विषय होइन यो, आन्तरिक हाम्रा पनि ठुला गाडीहरूबाट सबै गन्तव्यहरूमा पुग्न सकिँदैन। हाम्रा गाडीहरू सबै गन्तव्यमा पुग्न नसकेपछि पोखरालाई पूर्ण रूपमा देख्ने र भोग्ने अथवा राम्रोसँग चिन्ने अवसरै नपाइकन पोखराबाट पर्यटकहरू नफर्कुन् भन्ने हाम्रो मुख्य चिन्ताको विषय त्यो हो। त्यसो भएको हुनाले हाम्रो मात्रै कुरा के हो भने जो ठुलो गाडी प्रयोग गरेर आउने पर्यटकहरू हुनुहुन्छ उहाँहरूले यहाँ आइसकेपछि जुन सबै गन्तव्यहरूमा पुग्न सक्ने साना सार्वजनिक भेहिकलहरू प्रयोग गरिदिने वातावरण बनाइदिनुहोस् र अनि हाम्रा सबै लुकेर बसेका गन्तव्य कुनै पनि गन्तव्यहरू ओझेलमा नपरुन्, सबै ठाउँमा जान चाहेका पर्यटकहरू जान सकुन् र त्यही हिसाबले किनदेखि व्यवस्थापन गर्न सकियो भने पर्यटकहरूको बसाइँ दर पनि बढ्छ र साँच्चै नै सबै गन्तव्यहरूमा पुग्न पायो भनेदेखि साँच्चै नै पोखरालाई राम्रोसँग चिनेर फर्किने वातावरण बन्छ। नत्र भने बिन्दवासिनी मन्दिर र फेवाताल देवीसबललाई मात्रै के भनेदेखि जोडेर अनि इतनै हे पोखरा इससे ज्यादा नहीं है भन्ने र यति नै हो पोखरा र योभन्दा अरू अन्त केही पनि छैन भनेर अन्य भएका हाम्रा 33वटा गन्तव्यहरूमध्ये दुई चारवटालाई मात्रै भिजिट गराएर के हामीले के भनेदेखि पुग्यो त पोखरा? त्यस्तो त होइन। सबै ठाउँहरूमा पुग्नको लागि साना भेहिकलहरू प्रयोग गरिदिनको लागि हामीले यो हाम्रो स्थानीय सरकारसँग जुन आग्रह गरेका थियौँ, स्थानीय सरकारले पनि त्यसमा किनकि ठुला गाडीहरूबाट ट्राफिकमा देखिएको अस्तव्यस्तता अनि हरेक गन्तव्यहरूमा यो ठुल्ठुला भेहिकलहरूको पार्किङको समस्या र यी यावत कुराहरूले गर्दाखेरि एउटा हामीलाई थोरै एउटा सहयोगी स्थानीय सरकार पनि हाम्रा कुराहरू बुझेर जुन सहयोगी बनेको अवस्था हो र हामीले स्वदेशी वा विदेशी सबै ठुला पर्यटक वाहनमा आउने पर्यटकहरूको लागि एउटा आग्रह गरेको मात्रै हो कि नेपाल सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट सबै गन्तव्यहरूमा पुग्नको लागि ठुला भन्दा साना भेहिकलहरू प्रयोग गरेर सबै ठाउँहरूमा पुग्नुहोस् र साँचो अर्थमा पोखरा र यसका वरिपरिका गन्तव्यहरूमा भिजिट गर्नुहोस् भनेर भन्ने माहौल बनाउनलाई हामीले आग्रह गरेको हो र हामीलाई सरकारको तर्फबाट एउटा सहयोगी भूमिका खेलिदिएको कुरा मात्रै हो। त्योभन्दा बाहेक हामी पर्यटन व्यवसायीहरूले कुनै पर्यटक वाहनहरू आउन नदिने भन्ने कल्पना पनि गर्न सक्दैनौँ र वास्तविकता त्यो हुँदा पनि होइन। र सबै यहाँ हजारौँ रुपियाँ, पचासौँ हजार रुपियाँ खर्च गरेर पोखरा आउने, तर पोखराका दुई चार ठाउँहरू मात्रै घुमेर यत्तिकै फर्कने, त्यो त पर्यटकको लागि पनि उसको पक्षमा पनि छैन। त्यसो भएको हुनाले आइसकेपछि सबै ठाउँमा घुम्ने पाउने उसको नैसर्गिक अधिकार हो र उसले के भनेदेखि जब त्यो सबै चिजहरूबाट उसले पाउने एउटा जुन खुसी, एउटा सन्तुष्टि, जुन एउटा आनन्द उसले जे पाउँछ त्यसबाट भोलिका दिनहरूमा पनि वास्तवमा पोखराको लागि पर्यटनको हिसाबले धेरै महत्त्व र अनि आर्थिक समृद्धिमा पनि एउटा यहाँका सार्वजनिक सवारी साधनहरूसँग जोडिने विषय पनि भएको हुनाले समग्रमा यस क्षेत्रको पर्यटनबाट समृद्धि प्राप्त गर्ने कुरामा यो काम पनि केही प्रतिशत, केही सानो अंश भए पनि यसले सपोर्ट गर्छ भन्ने हाम्रो अपेक्षा हो।
तपाईँले सपोर्ट गर्छ भन्दाखेरि जस्तो भरण वर्ष 2020 मनाइरहने, उता फेरि भारतीय पर्यटकको गाडीलाई चाहिँ पोखरामा रोक भनेर समाचार आइरहँदाखेरि चाहिँ अलिकति यसले भरण वर्षलाई असर गर्ने हो कि भनेर।
त्यो हामीलाई पनि वास्तवमा दुःख लागेको छ। हामीले त्यो सकारात्मक कुरा एकदम पवित्र भावनाले पवित्र कुराहरू अगाडि सारिरहँदाखेरि थोरै नकारात्मक हिसाबले विषय बाहिर जाँदाखेरि हामीलाई दुःख लागेको छ। हामीले पनि विभिन्न मिडियाहरूबाट यो पनि आग्रह गरेका छौँ कि वास्तवमा पोखरा पर्यटन परिषदले भारतीय पर्यटकहरूलाई सबै भूगोलको हिसाबले र हाम्रो के भनेदेखि साँग्रा बाटा र अलिक पहाडी बाटाहरूमा सबै ठुल्ठुला भेहिकलहरू जान नसक्ने भएको हुनाले तपाईँहरूले यहाँ पोखरा आइसकेपछि तपाईँहरूको साधनलाई सुरक्षित ठाउँमा पार्किङ गर्नुहोस्। ठुला पर्यटक वाहनलाई मात्रै हो, यो साना पर्यटक वाहनको लागि यो विषय होइन। फेरि ठुला पर्यटक वाहनहरूको लागि सुरक्षित हिसाबले पार्किङ गर्नुहोस् र सबै गन्तव्यमा पुग्न सक्ने साना र मझौला के भनेदेखि सार्वजनिक साधनहरू तपाईँहरूको आफ्नो इच्छा अनुसार प्रयोग गरिदिनुहोस् भनेर हामीले आग्रह गरेको मात्रै हो, हाम्रो आग्रह मात्रै हो। त्योभन्दा बढी कुराहरू ट्राफिकको हिसाबले म्यानेज गर्ने, अनि त्यहाँबाट सुरक्षाको हिसाबले शान्ति सुरक्षा, सेफ्टी एन्ड सेक्युरिटीको हिसाबले यहाँको के प्रहरी प्रशासन ले नै आफ्नो मोनिटरिङ गरिरहेको हुनाले हामीले आग्रह गरेको मात्रै हो। त्यो सबै पाटो भनेको नेपाल सरकारको ट्राफिकको र सेफ्टी एन्ड सेक्युरिटीको हिसाबले सुरक्षा निकायहरूकै पाटो भएको हुनाले पनि हाम्रो आग्रह गरेको मात्रै विषयलाई त्यो अतिरञ्जित गर्ने र गराउने र थोरै त्यो विषयलाई अलिक फरक ढङ्गले बाहिर ल्याइयो, त्यो हाम्रो लागि पनि दुःख लागेको छ। त्यो वास्तविकता बुझेर धेरैभन्दा धेरै आन्तरिक र बाह्य पर्यटकहरू पोखरा आइदिनको लागि हामी पुनः आग्रह गर्न चाहन्छौँ र कसैको लागि पनि पोखरा अब्स्ट्याकल होइन, सहजता ल्याउनको लागि र सबै पर्यटकहरूले एउटा सेफ्टी एन्ड सेक्युरिटीको पाटोमा जोडिएर प्रशासनले बनाएका नीति नियमहरूलाई पालना गर्ने तपाईँ हामी एउटा नागरिक भएको हिसाबले र आफ्नो प्रदेशमा के भनेदेखि सब प्रदेश सरकारले के बनाएका नियमहरूमा बाँधिने बाध्यात्मक परिस्थिति भएको हुनाले पनि यी सबै कुराहरूलाई सहज रूपमा लिइदिनु हुनेछ। र भारतीय पर्यटक वाहनहरूको लागि हामीले कल्पनै नगरेको विषय उहाँहरू आइदिनुहुन्छ र सबै गन्तव्यमा पुगिदिनुहुन्छ, त्यो नै हाम्रो आग्रह हो। हामी भारतीय पर्यटकहरू त हाम्रो मूल आधार हो। 20 लाख पर्यटक ल्याउनको लागि भारतीय पर्यटन बजार हाम्रो प्रमुख आधार हो। हामीसँग धेरै कुराहरू मिल्ने हुनाले पनि हामीले भारतीय पर्यटकहरूको लागि एउटा प्रमुख बजार हामीले बोर्डर सिटी प्रमोसनदेखि साउथ इन्डियाका विभिन्न सिटीहरूमा जुन प्रमोसनल क्याम्पेनहरू गरेका छौँ त्यहाँबाट पनि धेरै आशावादी पनि रहेका छौँ र उहाँहरूको पक्षमा र उहाँको एउटा सुरक्षाको हिसाबले र उहाँहरूलाई धेरैभन्दा धेरै गन्तव्यहरूमा भिजिट गराएर साँच्चै नै पोखरा चिन्ने र चिनाउने वातावरण सिर्जना गर्नको लागि पनि पोखरा पर्यटन परिषदले महत्त्वपूर्ण योगदान पुर्याएको छ, सहयोग गरेको छ र आगामी दिनहरूमा पनि हामी त्यसरी नै लाग्नेछौँ।
चिरञ्जिबीजी, अब तपाईँहरू जस्तो 12वटा विभिन्न सङ्घ संस्थाहरू मिलेर छाता सङ्गठन पोखरा पर्यटन परिषद छ, सबै मिलेर अब भरण वर्ष 2020 सफल पार्नको लागि त्यस्तो योजना के बनाउनु भएको छ तपाईँहरूले?
यस्तो छ, हामी गण्डकी प्रदेश सरकारको तर्फबाट नेपाल सरकारले घोषणा गरेको जुन 2020 2020मा 20 लाख पर्यटकहरू ल्याउने एउटा महत्वाकांक्षी एउटा योजना अगाडि सारिरहेको सन्दर्भमा हामी निजी क्षेत्रको तर्फबाट, गण्डकी प्रदेश सरकारको तर्फबाट पनि यो कार्यक्रमलाई सफल बनाउनका लागि हामीले एउटा छुट्टै समिति बनाएका छौँ। 58 जनाको समिति बनेको छ, गण्डकी प्रदेश स्तरीय समिति बनेको छ। त्यसको संयोजक हाम्रो पर्यटन मन्त्रीज्यू हुनुहुन्छ, प्रदेश सरकारको गण्डकी प्रदेश सरकारको विकास लम्सालज्यू, उहाँ पर्यटन मन्त्रीज्यू हुनुहुन्छ, उहाँको संयोजकत्वमा एउटा 58 सदस्यीय एउटा भ्रमण वर्ष कार्यक्रम कार्यान्वयन समिति बनेको छ र त्यही अन्तर्गत रहेर हामीले यसको भ्रमण वर्षको जुन जनवरी 1मा जुन एउटा ठूलो भव्य कार्यक्रमका साथ हामीले त्यसको शुभारम्भ गरिसकेका छौँ र अब वर्षभरि गर्ने कार्यक्रमहरू थोरै एउटा समस्या कस्तो पनि हुँदो रहेछ भने हामी निजी क्षेत्रको स्पिड र सरकारको स्पिडको बीचमा तारतम्य मिलेको छैन है। वास्तवमा हामी धेरै उत्साही छौँ, धेरै अगाडि बढ्न चाहन्छौँ, हामी ढाक ढाक कामलाई हामीले मुख्य प्राथमिकता राखेका छौँ भनेदेखि सरकारको कहीँ न कहीँ ढिला सुस्ती, कहीँ न कहीँ विषय नचिने जस्तो, कहीँ न कहीँ गजाङ मजाङमा कहीँ न फँसेको भनेदेखि कुराहरू हामीले अनुभूति गरेका छौँ। तर पनि सरकारलाई तान्ने, सरकारलाई बाटो देखाउने, सरकारसँग मिलेर अगाडि बढ्ने, सरकारलाई पनि अघि अलिकति सँगै हिँड्ने एउटा वातावरण बनाउनको लागि हामीले धेरै छलफल अन्तर्क्रियाहरूमा पनि हामी पनि लागेका छौँ। मन्त्रीज्यू पनि वास्तवमा पर्यटन क्षेत्रमा के जुन एउटा यो पर्यटनका हिसाबले यति धेरै सम्भावना, वास्तवमा 2019 आन्तरिक पर्यटन भ्रमण वर्ष, 2020 नेपाल भ्रमण वर्ष, 2021 पूर्वाधार भ्रमण वर्ष भनेर गण्डकी प्रदेश सरकारले भनेको छ। 2022मा गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशमा मात्र 20 लाख विदेशी पर्यटकहरूलाई ल्याउने एउटा महत्वाकांक्षी कार्यक्रमहरू अगाडि बढाइरहेको सन्दर्भमा यी सबै कार्यक्रमहरूलाई हामीले सफल बनाउने भनेको निजी क्षेत्र सरकारसँगको बीचको हातेमालो नगरी हुँदैन र त्यो स्पिडमा स्पिड मिलाउने र अलिकति सरकारी कामहरू, डकुमेन्टेसनहरू, कागजी प्रक्रियाहरू पुर्याउनु अलिक ढिला सुस्ती र हरेक साना साना झमेलाहरूमा हामी फँसेर कार्यक्रमहरू एक्सनमा भन्दा पनि डकुमेन्टेसनमा बढी समय खर्चिनु परिरहेको सन्दर्भलाई यसलाई थोरै टुरिज्म फ्रेन्डली एक्सन ओरिएन्टेड हिसाबले के भनेदेखि सरकारका मेकानिजम पनि त्यही ढङ्गले अगाडि बढिदियोस् र निजी क्षेत्रको स्पिडसँग सरकार पनि सँगसँगै अगाडि बढ्न सक्यो भने साँचो अर्थमा हामीले सरकारले चाहेको र हामी व्यवसायीहरूले चाहेको पर्यटनबाट समृद्धि प्राप्त गर्ने जुन लक्ष्य छ त्यसमा पुग्न सकिन्छ। पर्यटन क्षेत्र पनि हामी त्यसमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने हामीले सोचेका छौँ।
तपाईँहरूले सोचे जस्तै होस्, हामी पनि भ्रमण वर्ष सफल बनोस्, हामी पनि कामना गर्छौँ।
हजुर,
हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
धन्यवाद। सगरमाथा टेलिभिजनलाई पनि पोखरा र यसका पेरिफेरीका पर्यटकीय गतिविधिहरूको बारेमा जुन एउटा स्पष्ट पार्ने जुन अवसर प्रदान गर्नुभयो, यहाँलाई पनि धेरै धन्यवाद र आभारी पनि छु।
दर्शकवृन्द, हामी यतिन्जेल थियौँ पोखरा पर्यटन परिषदका अध्यक्ष चिरञ्जिबी पोखरेलसँग पोखरामा भएका पर्यटनको गतिविधिमा कुराकानी गर्दै कार्यक्रम गण्डकी विशेषमा। हस् त, आजलाई पोखरा स्टुडियोबाट कार्यक्रम गण्डकी विशेषमा हामी क्यामेराम्यान शिखर कार्की र म सुभाष भट्टलाई बिदा दिनुहोस्। तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।